Hello guys, welcome back to my channel. आज चाहिँ म एकदम चाउमिन बनाउँदैछु, एकदम मिठो चाउमिन बनाउन गइरहेको छु। देख्न सक्नुहुन्छ कस्तो हुन्छ भिडियो होइन। योभन्दा पहिले चाहिँ खास बनाउनु त बनाएको थिएँ अलिअलि, आज चाहिँ एउटा कराई पनि ल्याएको छु, नयाँ कराई। अब यसमा बनाउनु कस्तो हुन्छ, डल्लो पर्दैन भन्ने विश्वास छ जहाँसम्म। ग्यास बाल्नु नम नम। भिडियोको लागि बसाल्ने होइन। एउटामा चाहिँ पानी हाल्ने होइन है, सर अलिकति पानी हाल्ने एउटामा, एउटामा चाहिँ अलिकति तेल हाल्ने होइन। यो चटनीको लागि हो। मसला चाहिँ यसलाई पलटिदिने, हल्का भिज्छ होइन। ढोकिदियो पनि राम्रो छिटो गर्छ। यसलाई धेरै बेर पकाउनु चाहिँ पर्दैन, यसलाई ढोकिदिने होइन। यसमा तेल तातो होइन, तेल तातेपछि सर्वप्रथम चाहिँ टिमुर होइन, टिमुर धेरै हाल्नु भएन, यति भए हुन्छ। यतितिर यहाँ चाहिँ लसुन साइड लाग्यो, त्यसै होइन। टमाटरलाई चाहिँ धेरै ठुलो पिस नपार्ने, चटनीको लागि होइन, ऱ्यान्डम काट्ने यस्तरी। खुर्सानीलाई चट्ट यस्तो। सर्वप्रथम चाहिँ प्याजलाई फालिदिने फर्स्ट, त्यसपछि लसुन जान्छ, त्यसपछि चाहिँ सबैलाई झैँ हालिदिने यसरी, त्यसलाई दया नगरिकन। यसमा चाहिँ हल्का नमक हाल्ने होइन, हल्का हल्दी पनि हाल्ने होइन, नेपाली खाना हो, हल्दी अलिअलि हाल्नुपर्छ। यिनीहरूलाई हल्का भुट्ने होइन, यता ढोकिदिने, यो पाकिदिरहेको छ होइन, एकैछिन पाक्न पऱ्यो। यता चाहिँ यो लगभग लगभग पाकी उम्लिनै सक्यो, यसलाई बन्द गरिदिने ग्यासलाई होइन। माथिको चाहिँ भएको छैन, यसलाई पल्टाउने, यो हल्का पानी थपेर पल्टाउने, कराई पल्टाउनु खोजे जस्तो भयो यहाँ। यो चाहिँ हाफ कुक भइसकेको छ, यसलाई चाहिँ अब ढोकिदिने र ग्यास बन्द गरिदिने। अब पाकिसक्यो, धेरै भयो भने गिलो भयो भने टाँसिन्छ फेरि उसमा, ठिक्क भयो एकदम। यसलाई एकदम राम्रोसित सट्ट धुने होइन है, चिसो पानीले सट्ट धुने। बन्द चाहिँ ठ्याक्क बन्दलाई चाहिँ लामो लामो हुने गरेर यसरी काट्ने होइन। त्यसपछि चाहिँ एउटा भाँडा झ्याम्म राख्ने होइन। यो चाहिँ अब ग्यास बाल्यो, यहाँ लाइटर हराएको छु मैले। अनि पछि चाहिँ यो यसो तात्न दिने, यो चाहिँ अलिक नयाँ ल्याएको भाँडो तातिसक्यो यार, पातलो गरेर तातिसक्यो यार। यति थोरै हातमा तेल लिने होइन, अनि पछि चाहिँ यसमा चाहिँ लगाउनु पर्छ थोरै तेल चाहिँ होइन, नत्र चिप्किन्छ। हल्का तेल लगाउनुपर्छ यसमा पनि, थोरै त थोरै नै भयो तेल। फेरि तेल हाल्ने सरर घचाउँछ मसला। यो तेललाई चाहिँ दायाँ र बायाँ गराउने होइन, फ्यासको प्याज हाल्ने होइन, परेर पाक्दैछ है, पल्टाउने। अनि पछि चाहिँ ठ्याक्क बन्द हालिदिने, बन्दलाई पनि च्याम्म हालिदिने होइन।
टर्लक्क चाउमिन हाल्ने होइन, यसरी मसला हाल्ने, मसला राम्रोसित लाग्ने गरेर चलाउने होइन। अनि नुन हाल्ने, हल्का बेसार पनि हल्का छर्ने। त्यसपछि यसो यसो चलाउने लाग्ने गरेर होइन, मसला चाहिँ राम्रोसित लाग्नुपर्छ। अनि यसपछि चाहिँ भेनेगर, अब तपाईँसँग भेनेगर छैन भने तपाईँले कागती हाल्न सक्नुहुन्छ। सर भेनेगर हालिदिने होइन, सर बस्छ अलिअलि सोया सस हाल्ने अलिकति। चाउमिन चाहिँ बन्दैछ। ल यति भएपछि चाउमिन पाक्दैछ। एकैछिनमा यसलाई अझै पकाउने। चटनी अब यसो गरेर मिक्सरमा पिस्ने होइन। अब मिक्सर हामीले सिलौटोमा पिसे पनि हुन्छ, गाउँतिर हुनुहुन्छ सिलौटो चटनी चाहिँ होइन है। जस्तो जान्ने त्यस्तै चाउमिन चाहिँ भुटेर ठ्याक्क अगाडि राख्यो है। अब मम्मीजीले खान सुरु गर्नु। अब मम्मीले उता खाँदै हुनुहुन्छ। कस्तो भयो मम्मी? रामु कस्तो भयो चाउमिन? दामी छ। ल मैले नि बाइट हान्छु, कस्तो भयो घर आफूले बनाएको।